नमस्कार, म सुभाष कार्की। कोरोनाका कुरामा तपाईलाई स्वागत छ। कोरोनाको संक्रमण वृद्ध वृद्धाहरूमा बढी देखिएको छ र यसको असर पनि पाका मान्छेहरूमा बढी नै देखिएको छ। कोरोनाको संक्रमण धेरै भएका मुलुकहरूबाट आएको तथ्य हो यो। नेपालमा चाहिँ यसको जोखिम के छ, यो विषयमा कुराकानी गर्नको लागि म डाक्टर रमेश कँडेलकोमा आइपुगेको छु, जो वृद्ध वृद्धाहरूको उपचारको विशेषज्ञ हुनुहुन्छ। एकदमै कम विशेषज्ञहरूमध्ये उहाँ हुनुहुन्छ। म तपाईँलाई स्वागत गर्छु डाक्टर कँडेल।
हजुर, धन्यवाद सुभाषजी।
यो कोरोनाको सङ्क्रमण चाहिँ कस्ता खालका वृद्ध वृद्धाहरूलाई अलिक बढी हुन्छ?
ओके, अहिले एकदम यो सन्तासमय वातावरण छ होइन। हामी कोरोनाको कुरा गर्दा पनि तथ्यभन्दा त्रासमा बढी अल्झिरहेको पाउँछौँ। हामीले सरसर्ती के बुझ्नुपर्छ भन्दा आम पपुलेसनमा जब आम जनसङ्ख्यामा हामी हेर्छौँ, मानिसहरूमा हेर्छौँ, ज्येष्ठ नागरिकहरू चाहिँ कुनै पनि खालको सङ्क्रमणजन्य रोगको बढी जोखिममै हुनुहुन्छ। उहाँहरूको कस्तो हुन्छ भन्दा उमेर ढल्किँदै गर्दा शरीरको जुन रोगसँग लड्ने क्षमता, जसलाई हामीले रोग प्रतिरोधात्मक क्षमता भन्छौँ, जसलाई इम्युनिटी भन्छ, त्यो चाहिँ बिस्तारै ह्रास हुँदै जान्छ र त्यसको कारणले चाहिँ ज्येष्ठ नागरिकहरू यो सङ्क्रमणको बढी जोखिममा हुनुहुन्छ। चीनलाई हामी एपिसेन्टर नै मानिरहेका छौँ कोरोनाको सन्दर्भमा, त्यहीँबाट सुरुवात भएको भनेर भनिएको छ। त्यहाँको सुरुको 50,000 बिरामीको तथ्याङ्क केलाउँदा चाहिँ के देखियो भन्दा 85 वर्षभन्दा माथिमा कोरोनाको मृत्युदर चाहिँ 15% रहेको छ। त्यो भनेको 100जना 85 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँलाई कोरोना लाग्यो भने त्यसमा 15जना बिरामीहरूको मृत्यु भएको देखिएको छ।
15 जनाको चाहिँ
र जब हामी 70देखि 85 वर्षभित्रको जनसङ्ख्यालाई केलाउँछौँ त्यसमा लगभग 8%मा चाहिँ कोरोनाको कारणले मृत्यु भएको देखेको छ, जसलाई हामीले केस फेटालिटी रेट भन्छौँ। तर म यो तथ्याङ्क देखाएर आम दर्शकहरूलाई चाहिँ तर्साउन चाहिँ चाहन्न। 85 वर्षका भन्दा माथिको
यसको अर्थ चाहिँ कोरोना लाग्ने बित्तिकै मृत्यु भइहाल्छ भन्ने होइन, निकै कम छ भनेर पनि बुझ्न सकियो नि त।
छैन। कस्तो भन्दा 85 वर्षका भन्दा माथिका ज्येष्ठ नागरिकहरूमा 100जनामा कोरोनादेखि पनि 85जना त बाँच्नु नै रहेछ नि। हिजो भर्खरै एउटा इन्ट्रेस्टिङ कुरा म हजुरलाई सेयर गर्न चाहन्छु। इरानमा 103 वर्षको ज्येष्ठ नागरिक चाहिँ कोरोनाको सङ्क्रमणबाट मुक्त भएर उहाँ मुक्त भइसक्नु भएको छ।
खबर आएको थियो।
भनेपछि ज्येष्ठ नागरिकहरू उच्च जोखिममा त छन्, तर कोरोना लागेर उनीहरू मृत्यु नै हुन्छ भन्ने त्यो चाहिँ भ्रम मात्रै हो।
कोरोना सङ्क्रमण भएका अरू देशहरूमा देखिएको जस्तो नेपालमा पनि ज्येष्ठ नागरिकहरू उत्तिकै जोखिममा हुन्?
हजुर हजुर, कस्तो छ भन्दा आम जनसङ्ख्यामा कोरोना जुन हिसाबले फैलिन्छ त्यो हिसाबले नेपालका ज्येष्ठ नागरिकहरू र बाहिरको ज्येष्ठ नागरिकहरूमा खासै त्यस्तो फरक चाहिँ भेटिँदैन। उहाँहरू उत्तिकै नै कोरोना सर्ने उच्च जोखिममा चाहिँ हुनुहुन्छ। हजुर
त्यसो भए अब नेपालमा रहेका पाका मान्छेहरू, ज्येष्ठ नागरिकहरूलाई अहिलेदेखि जोगाउनको लागि गर्नुपर्ने के के हो त?
हजुर हजुर हजुर, ओके। जहिले पनि हामी जब रोग व्याधिको कुरा गरेर आउँछ, हामी सानैदेखि हामीले सुन्दै आइरहेको होइन, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमत्ता हो भनिन्छ। हामीले सानो बच्चा बच्चीदेखि नै हामी पढ्दै आइरहेको कुरा चाहिँ prevention is better than cure भन्ने कुरा छ नि। त्यो चाहिँ जुनै पनि किसिमको सङ्क्रमणजन्य रोगहरू अथवा नसर्ने खालका सबै खालका रोगहरूमै उत्तिकै नै लागू हुन्छ। कस्तो छ भन्दा ज्येष्ठ नागरिकहरू आफ्नो घरमा हुनुहुन्छ भनेपछि उहाँहरूलाई सकेसम्म यो 1-2 महिनाको समय, अब आउने 1-2 महिना चाहिँ अझै पनि हामी भिडभाडयुक्त स्थानहरूमा चाहिँ लिएर नजाउँ। जस्तो कस्तो हुनसक्छ, पूजाआजाहरू हुनसक्छ अथवा जात्रा पर्वहरू हुनसक्छ अथवा विवाह समारोह नै जहाँ बढीभन्दा बढी ज्येष्ठ नागरिकहरू भेला हुने सम्भावना हुन्छ त्यस्तो ठाउँमा चाहिँ सकेसम्म लिएर नजाउँ। र अर्को कुरा चाहिँ घरमै रहेका ज्येष्ठ नागरिकहरूलाई पनि भेट्न जाने क्रममा जो वयस्क मानिसहरू हुनुहुन्छ अथवा बच्चाहरू हुनुहुन्छ उहाँहरू चाहिँ मजाले साबुन पानीले हात धोएर जानु पर्यो। अहिले बजारमा सेनिटाइजरको एकदम अभाव नै भइरहेको छ, त्यही भएर हामीले सेनिटाइजरै आवश्यक पर्दैन कोरोनाको लागि। हामीले मजाले साबुन पानीले मिची मिची हात धुन पायौँ भने पनि त्यसबाट नै कोरोना जन्ने कीटाणुहरू मर्ने हुन्छ र अन्य कीटाणुहरू पनि मर्छ। अहिले हामी कोरोना भनेर महामारीको कारणले कोरोनालाई फोकस गरिरहेका छौँ, तर फ्लूजन्य रोगहरू पनि हाम्रो समाजमा छन्। अहिले पनि फ्लूको सिजन अन्त्य भइसकेको छैन र फ्लूजन्य रोगले पनि कोरोना जन्य रोगहरू बराबरकै यसले क्षति पुर्याउँछ ज्येष्ठ नागरिकहरूलाई। अर्को कुरा चाहिँ हामीले एक दुईवटा हाम्रो अनुशासन, यो क्लिनलिनेस, यो सफा सुग्घर एक दुईवटा अनुशासन चाहिँ हामीले सिक्नुपर्ने हुन्छ।
सफा रहन, सुग्घर रहनलाई।
जस्तो हामी आम रूपमा जब हाच्छिउँ आउँछ यस्तो हात छिउँ गरेर आउँछ, खोक्दा पनि यस्तो गरेर आउँछ, तर अब हामीले यो जुन गर्ने तरिका यसलाई बदल्ने पर्नेछ। हामीले खोक्नु पर्दा अब कुइनोमा खोक्नु पर्यो।
यसरी छोप्ने।
त्यो गऱ्यो भने हाम्रो के हुने भने हातहरू सफा सुग्घर नै रहने भए र त्यसमा हामीलाई रुगाखोकी जन्य रोगहरू छ अथवा कोरोना नै मानव भइसकेको रहेछ भने पनि त्यो पनि हाम्रो ज्येष्ठ नागरिकहरूलाई सर्ने सम्भावना चाहिँ कम हुन्छ। अर्को चाहिँ के गर्नु पर्यो भन्दा ज्येष्ठ नागरिकहरू भनेको विभिन्न खालका रोगहरू उहाँसँग पहिलेदेखि नै हुन्छ, विभिन्न किसिमका दीर्घ रोगहरू हुन्छन् र आम रूपमा परिवारका सदस्यहरू पनि के ध्यान दिनु पर्यो भने यो बेलामा विशेष गरी जब सरुवा रोगको बढी जोखिममा हुनुहुन्छ त्यो बेला उहाँका दीर्घ रोगहरू कत्तिको नियन्त्रणमा छन् त, उहाँको जस्तो मधुमेह, चिनी रोग, डायबिटिज कत्तिको नियन्त्रणमा छ त, उच्च रक्तचाप कत्तिको नियन्त्रणमा छ त, उहाँको दम कत्तिको नियन्त्रणमा छ, उहाँले बढेको घटेको के छ, उहाँले नियमित रूपमा औषधि सेवन गरिरहनु भएको कि छैन, उहाँले पौष्टिक आहार पाइरहनु भएको छ कि छैन, होइन?
हुन सक्ने सम्भावना बढी भयो। सुगर भन्छ हो, बढेको घटेको के छ,
अहिले हामीले कोरोनाको सन्दर्भमा कुरा गर्दा के भन्यो भने जसको रोगको शरीर जसको प्रतिरक्षा क्षमता बलियो छ उसलाई चाहिँ सङ्क्रमणको जोखिम कम हुन्छ भनेपछि त्यो प्रतिरोधात्मक क्षमता बढाउने भनेको चाहिँ पौष्टिक आहार नै हो, होइन?
प्रतिरक्षा क्षमता हुन्छ नि,
नियमित शारीरिक अभ्यास नै हो, एक्टिभिटी नै हो।
तागतिलो खानेकुरा
भनेपछि त्यो भइरहेको छ कि छैन, आफ्ना ज्येष्ठ नागरिक त बिस्तारामा सुतेको सुते गरिरहनु भएको छ, हामीले उहाँलाई बाहिर जानबाट त बन्देज लगायौँ, एउटा सोसल आइसोलेसनको कुरा गऱ्यौँ, तर उहाँहरू घरमा बसेर बिस्तारामा मात्रै सुतिरहनु भएको छ कि अथवा टिभी मात्रै हेरेर आफ्नो समय कटाउनु भएको छ कि वा न्यूनतम शारीरिक अभ्यास गरिरहनु भएको छ भन्ने त्यो कुरा पनि हामीले एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ।
अलिअलि।
अब जस्तो बाहिर जान नमिले पनि जस्तो आफ्नो घर अगाडिको करेसाबारी हुनसक्छ अथवा सहरी विभागमा गार्डन हुनसक्छ, त्यो गार्डनमा पनि आधा घन्टा टलियो भने, हिँडिरह्यो भने, अथवा यतिसम्म पनि भनिएको छ एक घन्टामा कमसेकम 8 पटक उभिने, 2-3 मिनटलाई उभियो भने पनि एक हिसाबको शारीरिक कसरत हुन्छ र हिँडिरहने, त्यो गर्न सक्यो भने पनि न्यूनतम शारीरिक अभ्यास भइ नै हाल्ने भयो र पौष्टिक खानेकुरा खाइरहनु भएको छ भने उहाँको रोग प्रतिरोधात्मक क्षमता चाहिँ राम्रो हुँदै जान्छ।
ए गाउँघरतिर आँगन पिँढीमा हिँडिरहने। ए अनि सरसफाइ
सरसफाइ त आवश्यक छ नै। अब सरसफाइ पनि कस्तो हुन्छ, ज्येष्ठ नागरिकको अवस्था हेरेर पनि हुन्छ, होइन? अब कोही अब हामीले ज्येष्ठ नागरिक भनेपछि समुदायमा हिँडडुल गर्ने मात्रै होइन कि घरमा बेड बाउन्ड भएका विभिन्न रोगले बिस्तारैको बिस्तारैमा थला परेका बिरामीहरूको पनि कुरा गर्नुपर्ने हुन्छ र त्यो हिसाबले आवश्यक सरसफाइ पुगिरहेको छ कि छैन भन्ने पनि हामीले एकदम ध्यान पुर्याउनु पर्ने हुन्छ।
थलै परेका।
र कोरोनासँग जोड्दा एउटा लक्षण मिल्ने अर्को रोग चाहिँ यो इन्फ्लुएन्जा, जसलाई हामी फ्लू भन्छौँ, स्वाइन फ्लू, बर्ड फ्लू भनिन्छ। एउटा तथ्याङ्गत रूपमा मैले आम दर्शकहरूलाई यो सेयर पनि गर्न चाहन्छु कि अघिल्लो वर्ष हाम्रो यो विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क के हो भन्दा विश्वभरिमा 2 अरब मान्छेहरूमा चाहिँ फ्लू जन्ने महामारी देखिएको थियो र त्यसबाट लगभग 4 देखि 5 लाखजना मानिसहरू चाहिँ मृत्युवरण गरेका थिए।
ए कोरोना एकैचोटि सङ्क्रमण फैलेको नयाँ कुरा भएर धेरै चासो भयो, तर यो सँगसँगै अरू खालका जोखिमहरू पनि छन्।
चासो भयो, हजुर छन्। हुन त हामीले यस सम्बन्धी सावधानी त अपनाउनुपर्छ ताकि योभन्दा अझ धेरै नफैलियोस्।
हो
भनेपछि हामीले कोरोनाका सँगसँगै कोरोनाको जटिलताबाट त उहाँलाई बचाउनु पर्छ, त्यो सँगै अन्य रोगहरूको जटिलताबाट सँगसँगै ध्यान चाहिँ पुर्याउनु पर्ने हुन्छ।
पर्यो। ए एक त यो ज्येष्ठ नागरिकलाई अलिक धेरै सम्भावना छ, जोखिम छ भनिसकेपछि उहाँहरू एक हिसाबले आत्तिनु पनि भएको होला होइन?
हजुर हजुर
अब घरमा कुरै नगर्ने पनि भएन, छलफल पनि गर्नु पर्यो।
हजुर हजुर।
ज्येष्ठ नागरिक भएका घरहरूमा कोरोनाको विषयमा कसरी छलफल गर्नुपर्छ?
त्यही भएर सुरुमा चाहिँ सावधानीका के के उपायहरू हुन सक्छन् त, काेराेनाबाट बच्नलाई के के उपायहरू हामीले अवलम्बन गर्न सकिन्छ भनेर चाहिँ सबैबिच एउटा छलफल हुनु पर्यो घरमा, होइन? कुनै दिन आधा घन्टा बसेर ल अब हामी सबैले हजुरबा हजुरआमाहरूसँग नजिक पर्नुभन्दा अगाडि अथवा कुरा गर्नुभन्दा अगाडि अथवा छुनुभन्दा अगाडि साबुन पानीले हात धोऔँ है भन्नेसम्म म्यासेज पुर्याउन सक्यो भने सबैभन्दा प्रभावकारी म्यासेज यही नै हुन्छ। यसबाट चाहिँ हामीले असङ्ख्य ज्येष्ठ नागरिकहरूलाई मृत्युको मुखबाट चाहिँ बचाउन सकिन्छ।
ए अब अलिअलि हिँडडुल गर्न सकिने ज्येष्ठ नागरिकहरू कोही अब यो वृद्ध भत्ताहरू लिन जाने अवस्था हुन सक्ला होइन, कतिको पेन्सन लिन जाने पर्ने होला, कतिको अस्पतालै जानुपर्ने होला, वा त्यो पनि नभए कति यसो पाउन जाने चलन पनि हुन्छ।
हजुर हजुर ओके हजुर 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 हजुर।
यस्तोबाट चाहिँ हामी अहिले जोगिनुपर्छ कि पर्दैन,
अहिले चाहिँ पर्छ। किन भन्दा हामीले अब हाम्रो नेपाल सरकारले पनि आम रूपमा एउटा सावधानी के के सावधानी अपनाउनु पर्छ भनेर एउटा त्यो निर्देशिका नै जारी गरिसकेको अवस्था छ। सकेसम्म जमघटमा चाहिँ नजाउँ है, अलिक ठुलो जमघट हुने 10-15 जनाभन्दा बढी जमघट हुने स्थलहरूमा जानु परेन। तपाईँले एकदम सही कुरा नै उठाउनु भयो। जस्तो अब वृद्ध भत्ता लिन जाने बेला के गर्ने, अहिले चाहिँ नेपाल सरकारले सायद यो ब्याङ्कबाटै वृद्ध भत्ता दिन सक्ने उपायहरू पनि छन् होला, अथवा कुनै न कुनै तरिकाले हुने जुन भिडभाड हुने वातावरण हुन्छ त्यसलाई चाहिँ हामीले हुन दिनु चाहिँ भएन।
वा त्यो आवश्यक छैन भने अर्को महिना लिन मिल्छ भने, अलि पछि लिन मिल्छ भने त्यो पनि गर्न सकिएला होइन?
मिल्छ भने हजुर हजुर हजुर
अब यो कोरोनाको सङ्क्रमण विश्वव्यापी रूपमा वृद्ध वृद्धाहरूलाई अलि बढी जोखिम छ भनिरहँदाखेरि तपाईँको ठ्याक्कै सन्देश हाम्रो दर्शकहरूलाई।
हजुर हजुर। कोरोना लाग्दैमा मृत्युवरण हुने चाहिँ होइन। ज्येष्ठ नागरिकहरू पनि हामीले अहिलेको तथ्याङ्कको पनि कुरा गऱ्यौँ, 85 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकमा कोरोना लाग्यो भने पनि 85% चाहिँ निको हुनुहुन्छ भनेपछि यसमा आत्तिनुपर्ने आवश्यकता छैन।
त्रासमा भन्दा पनि बढी तथ्यमा हामीले चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। प्लस अर्को चाहिँ के छ भन्दा जति पनि घरमा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्य अवस्था के छ भनेर हामीले हरेक बखत आफूले जानकारी लिइरहनु पर्ने हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण उपाय जुन चाहिँ कोरोना नफैलियोस् आफ्ना ज्येष्ठ नागरिकहरूमा अथवा एक आपसमा पनि भनेको चाहिँ साबुन पानीले मिची मिची मजाले हात धुन सक्यो भने हामीले कोरोनाको महामारीबाट हामी सबैलाई बचाउन सकिन्छ, हाम्रा ज्येष्ठ नागरिकहरूलाई पनि बचाउन सकिन्छ।
हस्, धेरै धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ वृद्ध वृद्धाहरूमा कोरोनाको जोखिम कति छ नेपालको सन्दर्भमा अनि कोरोनाबाट अहिलेदेखि जोगिनको लागि हामीले गर्नुपर्ने अभ्यासहरू के के हुन् भन्ने विषयमा। कोरोनाका कुरामा तपाईँ हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला अनि तपाईँसँग भएका सूचना सन्देशहरू पनि हाम्रा सामाजिक सञ्जालहरू फेसबुक, युट्युब अनि ट्विटर, इन्स्टाग्राममा पनि राख्नुहोला। कोरोनाका कुरामा यस्तै खालका जानकारीहरू, तथ्यगत सूचनाहरू हामी राख्दै जानेछौँ। अहिलेलाई भने बिदा माग्छु। नमस्कार।